प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, दलगत पार्टीगत स्वतन्त्रता, मान्छेका वैयक्तिक स्वतन्त्रताका निम्ति लड्दै आएको एउटा पार्टीको सदस्य हुनुको नाताले म हाम्रो पार्टीको तर्फबाट यी प्रतिबद्धताहरूलाई तपाईँहरूको यस साधारण सभामा पनि पुनः एकपटक यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। मानिसहरूले प्रश्न गरेका छन्, हाम्रो पार्टी र आज सम्माननीय केपी शर्मा ओलीको नेतृत्वको सरकारको बारेमा प्रेस स्वतन्त्रताको विषयलाई जोडेर, लोकतन्त्रको आस्था र विश्वासलाई जोडेर मलाई लाग्छ त्यो प्रश्न गर्ने मानिसहरू म अज्ञानी त भन्दिनँ, तर हाम्रो पार्टीको इतिहास, हाम्रो पार्टीले यो मुलुकको रूपान्तरणको निम्ति खेलेको भूमिकालाई राम्रोसित नपढेका, सायद उहाँहरू इतिहासको विद्यार्थी पढ्नु भएन होला, गणितको विद्यार्थी पढ्नु हो कि जस्तो मलाई लाग्यो। जसले जिन्दगीभर त्यसको निम्ति लडिरहेका छ, जसले कुनै पनि निरङ्कुश शासकको विरुद्धमा र ती शासकहरूले मिडिया हाउसमा लगेर ताला लगाउँदा सबभन्दा अगाडि गएर ताला खोल्न जुन पार्टी जसको नेतृत्व सबभन्दा अगाडि हिँड्यो, हामी सबै हिँड्यौँ। म कुनै पार्टीलाई आज अर्को दोष लाउन चाहन्न, हामी सबै लागेका हौँ। त्यस्तो देखिएको त्यो दृश्य आज कतिपय साथीहरूको आँखाबाट कसरी हट्न गयो, म बडा आश्चर्यमा परेको छु। त्यसैले म यहाँलाई भन्न चाहन्छु, यसमा कुनै if but छैन। फेरि हामी त्यो पार्टी हो, म आज चुनौतीका साथ भन्छु, त्यो पार्टी हो जुन पार्टीले आफ्नो महाधिवेशनका राजनीतिक दस्तावेजमा, आफ्नो सिद्धान्तमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार जस्ता विषयलाई एउटा अपरिवर्तनीय, असंशोधनीय विचारको रूपमा हाम्रा महाधिवेशनका दस्तावेजमा हामीले उल्लेख गरेका छौँ। सायद उहाँहरूले त्यो पनि पढ्ने कष्ट गरिरहनु भएको छैन। म उहाँहरूलाई त्यो पढ्नको निम्ति भन्न चाहन्छु, यदि उहाँहरूसँग उपलब्ध छैन भने हाम्रो अनलाइनमा छ, हाम्रो चाहिँ पार्टीको वेबसाइटमा छ, त्यो पनि खोल्ने कष्ट गर्नु भएन भने तपाईँहरूले ठेगाना पठाउनु होला, हामी हुलाकबाट पठाइदिन्छौँ, हामी सबै डकुमेन्टहरू पठाउँछौँ। त्यो पढेपछि बल्ल हामी बहस छलफल गर्नु पर्ला जस्तो मलाई लाग्छ। अधिनायकवाद यो एक वर्षमा सबभन्दा बढी घोकिएको शब्द हो। दुई तिहाईको दम्भ, अधिनायकवाद, यो एक वर्षमा सबभन्दा बढी अभिव्यक्त भएको शब्द हो। सायद नेपालमा यो एक वर्षमा सबभन्दा बढी कुन शब्द बोलियो भनेर Guinness Book of the World रेकर्डमा नाम लेखाउने हो भने यो दुईटा शब्द जान्छ, अधिनायकवाद, दुई तिहाईको दम्भ। भाषण गर्न उठ्ने बित्तिकै यो सुरु भइहाल्छ। म यहाँ मित्रहरूलाई भन्न चाहन्छु, हाम्रो नेपाली कङ्ग्रेसको साथीले भन्नुभयो, झापामा जाँदा काङ्ग्रेसको साथीको भाषण सुनिन्छ, कञ्चनपुरमा जाँदा सुनिन्छ, माथि दार्चुलामा जाँदा, ताप्लेजुङमा जाँदा, धनुषामा जाँदा, जहाँ पनि सुनिन्छ। त्यो सुन्दा नेपाली काङ्ग्रेसको साथीहरू आफ्नो सिद्धान्तको वाचन गरिरहनु भएको छैन, त्यो सप्ताह लगाएर ताप्लेजुङको पण्डितले पनि सप्ताहमा त्यही भन्छ, दार्चुलाको पनि त्यही भन्छ, पण्डितको कुनै भिन्नतै हुँदैन। सप्ताहमा जानुहोस्, पहिलो अध्यायदेखि अन्तिम अध्याय जाँदा जे हो त्यही नै हुन्छ। आज एउटा अध्याय यहाँ पनि खुल्यो, त्यसलाई मैले त्यही अर्थमा मात्रै भनेको। पार्टीहरूको बिचमा वैचारिक बहस हुनुपर्छ। यो देशलाई कुन पार्टीले कता लाँदैछ भन्ने कुराको बहस हुनु त्यो युक्तिसङ्गत हुन्छ।
मात्रै केही हुनेवाला छैन। त्यसमा रचनात्मकता चाहिन्छ, सृजनशीलता चाहिन्छ। अनि आज सरकारको बारेमा मूल्याङ्कन गर्दा म के भन्न चाहन्छु भने यो सरकारलाई एक वर्षमा के काम गर्नको निम्ति भनिएको थियो, म्यान्डेट के थियो सरकारको, संविधानको के म्यान्डेट थियो? संविधानले घोषणा गरेको तीन तहको संरचनालाई संस्थागत गर्नु, यो पहिलो वर्षको म्यान्डेट थियो। सङ्घ, प्रदेश र स्थानीय तहलाई संरचनागत हिसाबले, कानुनी हिसाबले र अन्य हिसाबले त्यसलाई संस्थागत गर्नु, यो एक वर्षको निम्ति हामीलाई दिएको मुख्य चाहिँ कोर्स त्यही थियो। यो कोर्समा आजको सरकार सफल भयो कि भएन हामीले हेर्ने यो हो। मलाई कस्तो लाग्छ भने इतिहासको विषयको एक्जाम लेख्न लगायो, कपी काट्न चाहिँ त म्याथमेटिक्सको टिचरलाई पठाएको छ। म्याथमेटिक्सको टिचरले इतिहासको कपी कसरी काट्छ? हुलमुलमा कपी चाहिँ प्याक गरेर म्याथमेटिक्सको टिचरकोमा पठाइदिएपछि त्यो पनि बेलुका साँझमा 9 बजेपछि कुन टिचरले काटेको थियो, त्यसपछि पास फेल छुट्याउँछ। इतिहासको पास फेल म्याथमेटिक्सको टिचरले छुट्याए जस्तै यो एक वर्षको कार्यकालको मूल्याङ्कन त्यसरी गर्नु युक्तिसङ्गत हुँदैन। अब हामी अर्को वर्ष जम्प गर्छौँ, हाम्रो सरकारले अर्को वर्ष जम्प गर्छ विकासको दिशामा। यो वर्ष आधारशिला खडा गर्ने वर्ष हो। यो वर्ष सगरमाथा चढ्ने वर्ष होइन। सगरमाथा चढ्नका निम्ति चाहिने सामग्रीहरू जम्मा गर्ने, त्यसका निम्ति आवश्यक तालिम लिने त्यो वर्ष हो जुन काम हामीले सम्पन्न गरेका छौँ।